त्यस मजा भइरहेछ। मर्निङ राइड हिँड्न एकदम मजा लाग्छ कि मलाई। अनि दमौली पनि आइसक्यो है। अब है भ्लग पनि खासै गराएन क्या मलाई, इन्जोय गर्न सकेँ आज क्या होइन, इन्जोय गरिरहेको छु मैले, एकदम इन्जोय भइरहेछ होइन, आनन्दले गीत सुन्दै होइन, जे होस् मजा भइरहेछ मजा। ल एउटा गीत सुन गीत। ओ नि भैया भैसक छैया। हेलो दाइ, के छ दाइ? दाइ अघि यसो तल हेरेको मोबाइल चुहिरहेको रहेछ अलिअलि, त्यहाँ अब गएर यसो हेर्छु के अरे है त्यहाँ ग्यारेजमा, अब त्यतै बनाउनु मिल्छ भने बनाउँला। Hello bye bye. ए मुगलिम पनि आइसकेको छौँ साथीहरू। उता चाहिँ पुलमा कहिले जिन्दगीमा बस्न पाएको छैन, अब त्यहाँ एक्लै गरेर बसेर भन होइन। आवाज चाहिँ मिठै आएको छ के अरे है। हेलो साथीहरू, welcome back to my channel भन्ने माटो है। कताबाट हो, उताबाट जाउँ है तेल हाल्न है। ओ यहाँ त बाटो बनाइसकेछ त यार, ढरी बाटो बनाइसकेको रहेछ नि त यता त। ओहो, welcome back to my channel guys भनेर भन्दै हिँड्ने हो क्या। पहिला चाहिँ म तेल हाल्न जान्छु होइन। सबैजनालाई स्वागत छ च्यानलमा। आज धेरै पछि मोटो भ्लग। क्या बवाल देखेँ आज। सही अझै हाल्छु।
हराएको जस्तो लाग्छ आफूलाई भेट्दिन, मन मरेको जस्तो लाग्छ तिम्रो माया मात्र।
आइसकेको छौँ, कता आइसकेको छौँ भन्दाखेरि चाहिँ यो चाहिँ चालचोक सिसुवाबाट भित्र हो। फर्काउनु लाग्यो क्या हो, हेर्दैन के अरे होइन, मोबाइलमै ध्यान छ मादरचुतको। अहिले चाहिँ यो म खास किन यता आएको भन्दा पन्जा ल्याउन बिर्सेँ क्या, के गर्ने र यस्तै छ, राइड जाँदाखेरि पन्जा ल्याउन बिर्सिन्छ मान्छे, कस्तो मान्छे हो त म। त्यही भएर चाहिँ यता भाइको दिप भाइको घर यहीँ हो नि त, अनि त्यही भएर दिप भाइलाई पन्जा ल्याउ नि त तिम्रो होइन भनेर चाहिँ जाँदैछु म। अब पन्जा लिन्छु अनि त्यसपछि फेरि रफ्तार हाइवेमा जान्छु। सही हो छु है त। यहाँ पन्जा पनि दिइसकेको छ भाइले, धन्यवाद मेरो दिप भाइ। सही हो। अब चाहिँ म जाँदैछु, म चाहिँ पावर हाउस कता निस्केर जान्छु के अरे है, अब त्यतैतिर भेटौँला। टक्क गीत सुन्दै, ल है गीत सुन्दै मिठो पारामा जाँदैछु है त। बाइक पनि मिठो भएको छ, जाडो छ यार है, 8:30-9 बजिसकेको छ, अलि छिटै हिँड्छु भनेको त्यस्तै भयो साथीहरू है। अब चाहिँ मिठो पारामा जानुपर्छ होइन। जाँदैछु कहाँ भन्दाखेरि चितवन। यताबाट चाहिँ पावर हाउस निस्केर जाँदैछु क्या, त्यही भएर उता हाइवेबाट नगएको होइन, उता निस्किँदाखेरि ढिलो हुन्छ कि भनेर यताबाट निस्केर जानु दाइ भनेको अरे हाम्रो दिप भाइले, त्यही भएर यताबाट जाँदैछु। जस जाडो त जाडै बढिरहेको छ, डेन्जर बढेछ जाडो यार। हट्टेरिका कताबाट निस्किने मलाई त्यो यादै भएन क्या, अलि उतै तल होला, तलै होला, यतै हो जस्तो लाग्यो।
यतै जाऊँ न होइन, पहिला यो बाटो हिँडिरहेको छु कि म हिँड्न त, तर एकदम के बिर्सिने बानी छ, भुल्ने बानी छ। हेर न मैले त्यो क्याप हिजो है आमामा धोएर पुरा हिटरमा सुकाएर है राखिरहेको थिएँ, लिएर जानुपर्छ है भनेर है, त्यही क्याप बिर्सेर आएछु कि मैले। अब लिएर अब लिन जाने कुरा भएन केटा हो होइन। अब चाहिँ उतैतिर किनौँला। जाडो छ जाडो, आउनु नि त, बस्नु बस्नु ल बस्नु, म पुऱ्याइदिन्छु। बस्नु बस्नु। तपाईँ नि गाडी कुर्दै हो? ए भन्छ भगवान्ले जुरायो भने त। ल सही होस्। हजुर हजुर, पुग्ने यतै चितवनतिर हो। हजुर हजुर। ल अब चाहिँ हामी जाँदैछौँ। यहाँ अङ्कललाई पनि लिफ्ट दिइहाल्यौँ। ब्याग छ मेरो है, ब्याग खोल्न झ्याउ हुन्छ कि ब्याग खोल्न लास्ट। अनि त्यही भएर यहाँ अब आफैले भिरेर बरु अङ्कललाई पछाडि बसाएर आफै अगाडि बसेर जाँदैछु।
के अरे गनगौडाको खोला।
गनगौडा खोला? ए
बसेली भन्ने उता हो के अरे हजुर, महेन्द्र गुरुङतिर जानुभयो त?
ए ए जा गएको। बर्खामा त बढेर आउँछ होला यता।
सम्म यो।
हजुर बर्खामा त बढेर आउँछ होला यता। गनगौडातिर निस्किसकेको छौँ। पावर हाउस है गनगौडा कता हो नि यता। मैले फेरि बिर्सिन्छु कि डेन्जर। जाँदैछु गीत सुन्दै। सही हो। दिलदार साथीहरू हामी चाहिँ खोद्रे आइसकेको छौँ। फाइनली आज चेकिङ देखियो बल्ल कति पछि, नत्र त गएँ यो बाटो जहिले हिँड्यो भने चेकिङै देख्थेन क्या मैले। आउँदा जाँदा जहाँ जाँदा पनि आइसकेको छौँ। प्यास प्यास हजुर हजुर, feeling like it's dream भएर चल मजा आइरहेछ। ए ए ए मेरी अधुरी प्यास प्यास, दामी देखिरहेको छ यार, पुरै बादल फ्लो भएको देखिरहेको छ क्या। आहा कस्तो मजा आएको, कस्तो मजा आएको आज राइड हिँड्नलाई। आमामा हो। एमसी फ्लोको गीत सुन्दै हिँडिरहेको छु म। ल हामी चाहिँ दमौली आउनु लागिसकेको छौँ है मिठो पारामा। अनि त्यही हो, मजा आइरहेछ आजको मर्निङ राइड त बेस्ट एभर बेस्ट हो कि, जिन्दगीको सबभन्दा बवाल राइड भइरहेको छ होइन। सिङ्गल बवाल मजा भइरहेको छैन त नि, कस्तो बवाल मजा भइरहेछ के थाहा तपाईँहरूलाई। यस्तो जक्खड मजा भइरहेछ, जक्खड भइरहेछ। अलि ओभर भयो क्या म यार, सरी सरी सरी। त्यस मजा भइरहेछ, मर्निङ राइड हिँड्न एकदम मजा लाग्छ कि मलाई। अनि दमौली पनि आइसक्यो है अब है। भ्लग पनि खासै गराएन क्या मलाई, इन्जोय गर्न सकेँ आज क्या होइन, इन्जोय गरिरहेको छु मैले, एकदम इन्जोय भइरहेछ होइन, आनन्दले गीत सुन्दै होइन, जे होस् मजा भइरहेछ मजा। के हो त्यहाँ माथि ट्री हाउस रे, ट्री हाउस, ओए ट्री हाउस रहेछ नि त त्यहाँ माथि। ओए के हो बवाल छ त ट्री हाउस त यार।
दामी छ त यार। समडे कुनै दिन जान्छु म। इङ्ग्लिस अलिक कबाड भन्छ क्या हो है। त्यही हामी दमौली आइसकेको छौँ, दमौली गएर भेटौँ ल। खै बस्छु कि बस्दिनँ थाहा छैन, यसो स्वास्थ त बस्नु पर्ला त्यहाँ आन्टीकोमा एकैछिन 5-10 मिनट। होट टुक्ने कति चिसो भएको त है, कति चिसो भएको। हट रुगै लगाइसक्यो यार, हट औडा चिसो भइरहेछ। तर बिस्तारै हिँड्छु कि यो मोटो अटो छ नि त, यसमा बेरिङ सेरिङ उठ्छ यस्तोमा होइन। सकेसम्म बच्ने त हो होइन लङ हिँड्दाखेरि। अस्ति नै दमौली आउने बेला नि बेरिङ गएको थियो, त्यही पनि आइएको थियो होइन आउन त, तर फर्किहाल्ने भएर त्यस्तो चेन्ज गरिनँ मैले। रफ्तार त रफ्तारै हिँड्ने थियो त्यतिखेर नि यार। टेरिका मजा आयो मजा। यता चाहिँ आर्मीहरूको ब्यारेक छ, दमौलीको आर्मी ब्यारेक। ल खै यहाँ यो पुलमा सास रोकेर पारी कट्यो भने इच्छाहरू पुरा हुन्छ भन्छ, म रोक्छु है। तेरिका कस्तो ट्रक त्यहाँ आएको है। अब यो कतिको साँचो हो भन्ने कुरो हो है, सोच्न त धेरै कुराहरू सोचेँ मनमा है, पुरा हुन्छ होला, पुरा होस् पनि होइन। जस्तै हामी चाहिँ दमौली आइसकेको छौँ। अब मिठो पारामा त्यहाँ चिया खान पस्ने के गर्ने, अघि पनि चिया खाइसक्यो खाना त है, तर अझै एक कप खाइदिउँ आन्टीकोमा होइन, सधैँ पसिरहेको ठाउँमा होइन, पसौँ न किन नपस्ने भनेर चाहिँ जाम के अरे है। ल हामी चाहिँ यताबाट लाग्छ। खै दमौली डिभाइडरको कारणले खै के के भयो भन्दै थियो के अरे, खै डिभाइडर यही होइन र डिभाइडर त मान्छेहरूलाई जस्तो गरे पनि चित्त बुझ्दैन, सबैलाई चित्त बुझाएर नि सकिँदैन नि त। ओहो छिर्छ र छिर्दैन, छिर्छ। ट्रक ओएमा कस्तो मैले कस्तो पछाडि गरिदिएर आएको क्या। डिबी खोलौँ कि खोलौँ कि जस्तो नि भइरहेछ, नखोलौँ कि नखोलौँ कि जस्तो नि भइरहेछ। I guess खोलिदिन्छु होला, खोल्यो भने बवाल मजा आउँछ नि त। यतै हो यतै हो। अब चिया खान छिर्दिएँ। हेलो दाइ, के छ दाइ? दाइ आन्टी ल आइयो के अरे हाम्रो दाइकोमा। सधैँ दमौली आएपछि बस्ने मन लाग्ने ठाउँ यही हो। ल दाइ welcome छ भ्लगमा। हजुर आज नि त्यतै हो।
कताको यात्रा हो त नि आज? त्यतै हो।
ल दमौली आइयो के अरे है। अब चाहिँ यहाँ बसेर हामी चाहिँ चिया खान्छौँ, अनि यहाँ बिस्कुट छ, बिस्कुट खान्छौँ। मलाई अरू केही खान मन लागेन कि अहिले चाहिँ, पेट खाली खाली छ नि त, त्यही भएर चिया र बिस्कुट खान्छु। बाइक चाहिँ मिठो भइरहेको छ, आवाज पनि मिठो फालिरहेको छ। डिबी खोलौँ कि नखोलौँ, खोलौँ कि नखोलौँ भएको छ आज है, खोलौँ कि नखोलौँ भएको छ कि, किनभने बाइकले आवाज दामी फालेको छ कि। अनि उतै मुग्लिङतिर गएर खोल्छु होला, खोल्न पऱ्यो भने, खोल्न मन लाग्यो भने होइन। अरू भन्दा त्यस्तै हो, बाइक चाहिँ दामी भएको छ, दामी बवाल। अनि अनि ल अब चाहिँ हामी निस्किनु पऱ्यो होटललाई। अब निस्किहाल्छु म खाएर। सो यो दमौली बजार, राम्रो बजार। कता गयो ए हौडा देख्नु रहेछ। निस्किसकेको छु 15-20 मिनटको ब्रेक लिएर है। अब पस्दैन यहाँ, पस्न मन लाउँछ क्या। सो यो ल है दमौली बजार, यही हो दमौली बजार। ल अङ्कल गयो है। जाडो त जाडो छ केटा यार। चिया खाँदाखेरि खुट्टा कामिरहेको थियो यस्तो यस्तो गरेर होइन, यो प्यान्ट लगाएको। जाडो त उस गर्छ यसले छेक्छ, तर त्यो चिसो हुन्छ कि भित्र यसमा चाहिँ जिन्सहरूमा के। तर मलाई जिन्सै लाउनु मन लाग्छ यो अरू यो ट्र्याकहरूभन्दा त हिँड्दाखेरि। ल एउटा गीत सुन गीत। ओ अनि भैया भैसक छैया। यो दमौली यता चाहिँ डेन्जर उस छ नि त, यो घुम्ती घुम्ती धेरै छ नि त, मोडहरू धेरै छ कि। अनि यो उसको कर्नरिङ हान्दा चाहिँ मजा आउँछ यसमा चाहिँ, तर अलिक केयरफुल भएर हान्नुपर्छ। मजा आइरहेको छ त्यो। तर गीत सुन्दै जान डेन्जर रमाइलो हुने रहेछ। बाइक पनि बवाल भएको छ होइन। अनि एक महिना नगर्दै यत्रो 60,000 खर्च उठ्नु पऱ्यो, कमाउँछ केटा हो। अझ रिसेन्ट भिडियोमा कमेन्ट आइरहेको थियो कि दाइ यो के अरे के भन्छ यार, कमेन्ट राखिदिन्छु त्यहाँ अगाडि है। खै के डिटेलली भिडियो बनाउनु पऱ्यो, कति खर्च हुन्छ नर्मल्ली चलाउँदा होइन। हामीले त नर्मल्ली चलायौँ होइन, देख्यौ नि कति खर्च हुन्छ बाबु होइन। खर्च त हुन्छ क्या, तर गर्दिनँ गर्दिनँ राम्रोसँग चलाउँछु भन्दा भन्दै पनि हुन्छ होइन। त्यही त नि, आफ्नो साधन बनाउनै पऱ्यो होइन, राम्रोसँग हिँड्नको लागि। आफूले दुःख पाइन्छ कि नत्र राम्रोसँग आफूले बनाएन भने साधनले आफूलाई दुःख दिन्छ कि पछि। त्योहरू चाहिँ सँगैसँग राम्रोसँग बनाउने हो बरु होइन। एक महिना बाइक थन्काइदेऊ, 2 महिना थन्काइदेऊ, 3 महिना थन्काइदेऊ, तर बाइक चाहिँ बनाऊ बनाऊ हो के। त्यो अब के भन्छ यार, हिँड्दाखेरि दुःख पाउँछ नि त कति धेरैजनाले। हुन त बनाउँदा बनाउँदै पनि हुन्छ कहिलेकाहीँ है। अनि के भन्छ त्यसलाई, बनाउँदा बनाउँदै पनि हुन्छ कहिलेकाहीँ, तर नबनाउँदा चाहिँ डेन्जरै दुःख पाइन्छ क्या। आफूले नहेर्दा नबुझ्दा झन् भर्खर भर्खर चलाउनेहरू, भर्खर भर्खर डर किन्ने या बाइक किन्नेहरूले याद हुन्न नि त त्यति साह्रो, अनि एकदम गाह्रो पर्छ के। लङ टुर हिँड्दाखेरि के के सामानहरू हेर्ने, के के सामानहरू बोकेर जाने होइन, आफूलाई फाइदा हुने फाइदाजनक कुराहरू त्यस्तो चाहिँ बोकेर जानुपर्छ। मैले एक्स्ट्रा वायर बोकेको छु, प्लग बोकेको छु होइन, त्यस्तो कुराहरू बोकेर हिँड्नुपर्छ। अनि अरू कुरा भने त अब आफूले अब सर्भिसिङ गर्ने बेला टक्क होइन, जाने बेला सर्भिसिङ गर्ने, चेक गर्ने, सबै कुराहरू गर्ने, टक्क लाएर हिँड्नुपर्छ के, बुझ्यौ? जस भर्खर भर्खर किन्नेहरूलाई चाहिँ एउटा सुझाव सल्लाह होइन, जस एकदम राम्रोसँग हेर्नुपर्छ। अब फर्स्ट ह्यान्ड किन्यो भने त अब हेर्नै परेन, हुन त सोरुमबाटै नै हेर्नुपर्छ। लास्ट त्यो हुन्छ डिफल्ट बाइकहरू नि दिन्छ क्या सोरुमहरूले। अब यो अहिले गाडीहरू के पुरै यो मुस्ताङको नाकाबाट छिरिरहेको छ नि त गाडीहरू, बिवाइडीहरू कस्तो कुदाउँछ ल, डेन्जर कुदाएर आउँछ क्या बिवाइडीहरू। तर पनि मा होइन यो के अरे यो सब यो चलाउनेहरू फेरि उता तराईतिरको मान्छेहरूले लिएर आउने क्या उहाँ। अब यो एउटा गाडी ल्याएको त्यही 3-4 हजार पाउँदो रहेछ क्या, अनि डेन्जर कुदाएर ल्याउने। त्यस्तो गऱ्यो भने त गाडी बिग्रिन्छ नि त, डिफल्ट हुन्छ त्यो गाडीहरू। त्यही पनि मान्छेहरूले किनिरहेको छ, के गर्नु त बाध्यता हो होइन, गाडी किन्न मन लाग्छ होइन, मलाई पनि मन लाग्छ, पैसा छैन। गाडी भएको त गाडी होइन, तर बाइक भनेको बाइक नै हुन्छ क्या, मजा छ नि त बाइकमा। गाडीमा त आनन्दले बस्ने, स्टेरिङ चलाउने होइन, स्टेरिङमा पनि गाडीमा पनि छुट्टै मजा छ, बाइकमा पनि छुट्टै मजा छ क्या। ल त एउटा गीत सुन्दै जान्छु म अब होइन, धेरै भ्लग त गरिनँ अब आज, जस भ्लग गर्न खासै मन लागेको छैन, तर पनि म यहाँ जाँदैछु है भनेर चाहिँ भ्लग गरिदिएको हो। ल अब त गीत सुन्दै जानुपर्छ। तु मेरा हिरो हे भिलन जैसा काम नकर, के इस रानीको तु बदनाम नकर। यो चाहिँ हाम्रो मम्मीहरूको पाला गीत हो। हिरो तू मेरा हिरो है, विलन जैसा काम न कर, सपनों इस रानी को ऐसे तू बदनाम न कर। तू मेरा तू मेरा तू मेरा तू मेरा हिरो नम्बर 1। तेरा मन। मजा आयो नि के है, पुरा प्रभावित भइरहेको छ यहाँ बाइक चलाएको देखेर। ओ जाडे जाडा मेरो जिन्दगी में आना, ओ जाडे जाडा तुझे दीवाना, मेरो जाए आ जिन्दगी में आना सनम। म चाहिँ यहाँ पुरा गीत सुन्दै होइन मक्ख आउँदै हिँडिरहेको छु फेरि होइन, कस्तो मजा आउने रहेछ गीत सुन्दै हिँड्न त। अब चाहिँ मुगलिम एकछिनमा हो मुगलिम त। है तेरिका। Hello bye bye. ल है, यो ह्याप्पी मोमेन्ट मेरो लागि पनि भाइको लागि पनि होइन। सानो सानो कुरामा ह्याप्पी हुने त हो होइन, ठुलो कुरो एचिभ गर्न अलिक टाइम लाग्छ। सो यो अब चाहिँ मुगलिम हामी एकछिनमा आइपुग्छौँ होला, धेरै 10 मिनट लाग्छ होला, 10 मिनट। टिङ टिङ। ए अट्क्यो। फोन आउँदैछ, फोन आयो फोन। यहाँ गीत बजाइरहेको छु, बाइक चलाइरहेको छु, कसले फोन उठाउँछ होइन। यहाँ छिटो छिटो पुगेर यहाँ पिस हान्न छ। पहिला चाहिँ यतै रोक्नुपर्छ कि एकछिन बरु पिस हान्नको लागि। होइन होइन उतै जाऊँ क्या हो, होइन होइन यतै रोकौँ क्या हो जस्तो नि हुने कि घरिघरि घरिघरि उतै जाऊँ क्या हो जस्तो हुने हुन त आइसक्यो अरे अब। हट हे हे ओए जाम छ त त्यहाँ त यार। अघि यसो तल हेरेको मोबाइल चुहिरहेको रहेछ अलिअलि, त्यहाँ अब गएर यसो हेर्छु के अरे है त्यहाँ ग्यारेजमा। अब त्यतै बनाउनु मिल्छ भने बनाउँला, नत्र भए अब अलि पछि अब उतै पोखरातिर गएपछि मर्दाले बनाउनु हुन्छ होला। यो त्यस्तो चुहिएको त धेरै चुहिएको त छैन, धेरै चुहिँदा पनि चुहिँदैन त्यसरी, तर लिकेज चाहिँ हुन्छ क्या। धेरै बेर हेरेन भने चाहिँ पुरै इन्जिनै ढुस हुनसक्छ। तर अस्ति अब कति भयो मोबाइल हाल्यो, एक दुई दिन त भयो नि हो, त्यही भएर चाहिँ त्यस्तो टेन्सन छैन, टेन्सन लिन पर्ने छैन होइन। ठिक छ, कभी कभी होता है मिस्टेक भन्ने मान्छेबाटै हुन्छ होइन। अब यति सानो मिस्टेकलाई ए मोटरसाइकल गरेको भनेर भन्न मिलेन होइन। मोटरसाइकल जस दामी बनाइदिनु भएको छ, power performance everything is well. तर हिँड्ने बेला यो मोबिल चाहिँ चुहिनु हुन्थेन के अरे, चुहिहाल्यो, ठिकै छ होइन, ठिकै छ, केही भएन। समटाइम्स होता है, रिक्स है तो इश्क है होइन। सो ए मुगलिम पनि आइसकेको छौँ साथीहरू। उता चाहिँ पुलमा कहिले जिन्दगीमा बस्न पाएको छैन। अब त्यहाँ एक्लै गरेर बसेर भन होइन, फोटो खिच्ने मान्छे चाहियो, फोटो खिच्ने कसले खिचिदिन्छ अब फोटो। ल अब चाहिँ मुगलिम आइसकेको छौँ, यहाँ ग्यारेज जानु पऱ्यो कि यहाँ यो एकचोटि मिल्छ भने यतै मिलाउँला के अरे, नत्र भने अब अलि पछि उतै गएपछि मिलाउनु पर्ला। मायाले मलाई मायाले मायाले के छ। ल हामी चाहिँ मुगलिममा छौँ है त। यहाँ दाइको ग्यारेजमा, यहाँ दाइ चिनेको दाइ हो, यहाँ ग्यारेजमा छौँ। अनि हाम्रो चाहिँ के भएको थियो भन्दाखेरि होइन, कपाल जस्तै भयो होला, के भएको थियो भन्दाखेरि यहाँको नट चाहिँ अलि लुज हो कि के हो छ होइन, यो चाहिँ टाइट गरिसकेको छौँ। अनि पुरै लिकेज भएको थियो कि, पुरै लिकेज भएको थियो। अनि त्यो चाहिँ बनाइसक्यौँ है। हेरौँ अब के कस्तो हुन्छ, हेरौँ के रे साथीहरू। अरू त बाइकको त सबै भोगाल छ, ठिक छ। कपाल उल्टो बाँधेर हिँडिरहेको छु म। अब चाहिँ हामी लाग्छौँ एकछिनमा, अनि बाटोतिर गएर भेटौँला। गयो निस्किन लागिसकेको छौँ है त। हो त्यो पनि कसेको अरे नट त। अब हेरौँ अब अहिले पछि के हुन्छ। अहिले बिहाको सिजन छ क्या केटा हो, के हो बिहा गरिदिउँ के हो। तर यो बाटोमा चाहिँ अलिक धेरै केयरफुल हुनुपर्छ, किन भन्दा यहाँ लोडेड ट्रकहरू हिँड्छ नि त, उताबाट लोड भएर आएको हुन्छ। अब यताबाट जाँदाखेरि पो खाली जान्छ होइन, उताबाट त लोड भएर आउँछ नि त। ओह्रालो उकालोमा डेन्जर ख्याल गर्नुपर्छ कि, ट्रकहरूलाई गाह्रो हुन्छ नि त ओह्रालो उकालोमा, अनि ब्रेक लाउन गाह्रो हुन्छ कि ट्रकहरूलाई। अनि त्यही भएर चाहिँ हामीले पनि बुझिदिनुपर्छ ट्रकहरूको पीडा होइन। त्यो बाइक अरू साधन भनेको त झ्याप झ्याप ब्रेक लाग्छ, झ्याप उस के अरे पिकअप लिन्छ होइन बाइकहरूले त। बरु एकैछिन यसो 5 सेकेन्ड भयो भने ढिलो भए पनि ल जानुस् जानुस् भनेर छोडिदिनुपर्छ कि। मैले त छोडिदिइरहेको हुन्छ केटा हो, कति देखेछौ देखेको छैन होइन। तर ट्रकहरूलाई चाहिँ उकालोमा आइरहेको छ भने चाहिँ कहिले पनि नपेल के, किन भन्दाखेरि बल्ल बल्ल तानिरहेको हुन्छ नि त, घ्याँ गरेर बिस्तारै तानिरहेको हुन्छ। गियर बक्सहरू त्यो भ्याट भ्याट गर्दाखेरि गियर बक्सहरू चाँडो उठ्छ क्या ट्रकहरूको। त्यही भएर चाहिँ ओह्रालोमा नि आइरहेको छ भने आउन देऊ होइन, किनभने ब्रेक राम्रोसँग लाग्दैन, उनीहरूको फेरि थिचिराख्नुपर्छ क्या, त्यो थिच्ने छोड्ने थिच्ने छोड्ने गऱ्यो भने ब्रेक लाग्दैन क्या तिनीहरूको ट्रकहरूको। त्यही भएर चाहिँ प्लिज त्यस्तो चाहिँ गरिदिनु होला होइन। 5 सेकेन्ड 10 सेकेन्ड ढिलो भयो भने केही जान्न केही जान्न, त्यही भएर चाहिँ ट्रकहरूलाई चाहिँ बाटो छोडिदिनु पर्छ भन्ने कुरा चाहिँ मेरो हो होइन। अब नछोडिदिने कुरा त तपाईँहरूको हो होइन, अब छोडिदिने नछोडिदिने कुरा त अब आफ्नो भयो के अरे, मैले चाहिँ छोडिदिन्छु होइन। बुझ्ने मान्छेले छोडिदिन्छ के अरे, नबुझ्ने मान्छेले छोड्दिन फेरि होइन, न्यु खोज्छ फेरि होइन। सही हो। अघि चिया खाइयो, अब यता त गर्मी रहेछ, चिसो खानु पऱ्यो भनेर चिसो खानु छिरेको थिएँ। अब डिबिसी पनि झिक्थेँ होइन। आवाज चाहिँ मिठै आएको छ के अरे है। अघिको के भएछ, ए चुहे थियो के अरे, अहिले चुहे छैन होला। ल अब चाहिँ गइन्छ साथीहरू। बाइकले अलिक पावर नछोडे जस्तो भएको के हो, डिबी खोलेर हो क्या हो? अरूको डिबी खोल्यो भने पावर दिन्छ, मेरो डिबी खोल्यो भने घट्छ क्या हो। मैले फेरि यसरी झ्याप्पो कुदाएको होइन नि त, अघि स्टार्ट गरेर राखेको थिएँ, मोबिलहरू माथि चढ्छ नि त, अनि टेम्परेचर ठिक्क लेभलमा आउँछ, ताती पनि केही हुँदैन। तर चिसोमा चाहिँ कुदाइहाल्नु हुँदैन क्या। आवाज चाहिँ मिठो आयो होला बल्ल यार, खै गोप्रोमा सुन्छ कि सुन्दैन थाहा छैन, तर मिठो आइरहेको छ है त। अब धेरै टाइम त लाग्दैन लाग्न त, धेरै लाग्यो 15-20 मिनट जति लाग्ला। ओ मामाहरूको चेकिङ है केटा हो, मामाहरूको चेकिङ। हेलो। तर यताको मामाहरू चिल छन् कि, डिबी खोलेर ढुक्क ढु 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 गरेर हिँडे पनि वास्तै छैन, आफ्नै धुनमा बस्ने हो हिँड्ने हो। तर डिस्टर्ब चाहिँ गर्नु भएन, आतङ्क मचाउनु भएन, कसैले नि केही गर्दैनन् कि यता। खै अहिलेसम्म त गरेको छैन कि, तपाईँहरूलाई गऱ्यो होला त्यो त थाहा भएन। अब एकचोटि यो उस हेर्नु पऱ्यो यार,